सेवा नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल गेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियो लिएर आइसकेको छु। अनि हामी चाहिँ बिहानको काम सकेर आइसकेको छौँ। बिहान आफ्नो काम गर्छौँ बुढाबुढी होइन, त्यसपछि चाहिँ खानपिन बनाउँदैछु। आज चाहिँ मैले कामबाट आएर ब्लग स्टार्ट गरिरहेको छु। अब हामी चाहिँ खानाहरू बसाउँछौँ है। यसो चाहिँ आजको मौसम चाहिँ हिजोसम्म पानी परेको परेको थियो, मनसुन थियो भने चाहिँ आजदेखि चाहिँ मनसुन सकिए जस्तो छ, घाम लागिरहेछ। अब यता खानाहरू रेडी गर्दैछ शर्मिलाले। यो चाहिँ इस्कुसको मुन्टा, फेरि दाल बसाइसकेको ल दालै त्यहाँ चाहिँ यो चाहिँ दाल बसाइसकेको छ। एउटा चाहिँ इस्कुसको मुन्टा छ है। यस्तरी हामी खानासाना बनाउँछौँ। यो चाहिँ कोपिन्डाको मुन्टा हो, यस्तो दामी फ्रेस, अहिले भर्खर टिपेर निकालेको। ओ my God, ल है गाइजहरू, यहाँ चाहिँ दाल पाक्नु पाक्नु लागे। अब शर्मिला चाहिँ पर रक्सीहरू पनि पकाउँदैछ, घरहरू पनि खेलाउँदैछ कि। म चाहिँ भर्खर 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 नै काम सकेर फेरि यता जाँदैछु। के गरेर शर्मिला राई? हेलो शर्मिला राई, खाना पकाउने होइन?
हजुर।
खाना
कति बजी?
8 बज्नु आँट्यो। प्लास्टिक त थुप्रो रहेछ है।
अँ, यो खानेला चाहिँ त्यतिकै तल डोकोतिर पनि थियो।
आमा, शर्मिला राईले यहीँ सफाहरू गर्दैछ है, यता रक्सीहरू पनि पार्दैछ। अब चाहिँ हामी खानाहरू बसाउँछौँ। भिडियोमा चाहिँ अलिकति ऊ नै बढी काम गरेको देखिन्छ, मैले भिडियो गर्नुपर्ने हुन्छ नि, एडिट सेडिट पनि मैले गर्छु, त्यही भएर अलिकति यसो घरायसी कामहरू सुँगुर चारोहरू जुठो भाँडाहरू चाहिँ शर्मिला राईले गर्नुपर्ने हुन्छ है।
यहाँ हेर्नु त, प्लास्टिक कति धेरै छ अझै तल डोकोतिर पनि।
अब उसले त्यही त, अब कसलाई दोष दिनु त मैले, अब कसलाई कराउनु मैले भनेको के, तिमीले कसले कराउँछौ, तिमी छौ घरमा।
तपाईँलाई।
हुन्छ
एउटा, दुईवटा, तिनवटा, चारवटा।
चारवटा। यो चाहिँ हामीले खाजा बोकेर जाने प्लास्टिकहरू धोएर सुकाउँदो रहेछ आज शर्मिलाले।
एउटा, तिनवटा, छवटा,
यस्तो छ मौसम हेर्नुहोस्, ऊ माथि घाम कुहिरो लागेर यस्तो छ। यो फुल चाहिँ साह्रो ठुलो नहुने चाहिँ आम्मा सेपै भइसक्यो।
तिन, पाँच।
चाहिँ शर्मिला राईले राईको चिया बनाउँदैछ साथी हो, खानुपर्छ मजाले, उचाल्नु उचाल्नु आँटे जस्तो छ, मिठो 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 गनाउँदैछ है। राईको छोरो है, रक्सीको गन्ध मिठो लाग्छ, जिन्सबाट आएको हुन्छ कि हाम्रो बाउबाजेले नै खाइनेको यस्तो तरिकाले बनाइँदैछ। होइन बुढी, केटीले पुरै रक्सी पार्नु चाहिँ मजाले सिकेर आएको रहेछ, जहिले पार्छ। शर्मिला राईको काम चाहिँ है, सुँगुर चारोहरू गरेर काटेर रक्सी। अब हामी खाना पकाउँछौँ। कति ताता भयो बुढी?
5।
5 निस्किनु आँटेछ। हामी चाहिँ 6 ताता, ए 7 ताता, 8 ताता हाल्ने गर्छौँ। एक भाँडा जाँडो हुन्छ त्यहाँ।
हेर्नुहोस् न, मैले लगेको फुल जति लगेर जाने।
उता लग्यो, लु जाउँ। मिठो बनाउँछ भन्छ सबैले, घर छरछिमेकीहरूले। शर्मिला राईले चाहिँ कस्तो बनाउँछ कुन त, आफू त खाइँदैन, यसो गन्ध सुँघ्दा त मिठो मिठै बनाउँछ जस्तो लाग्छ।
के भेटिस् भनेर मलाई के
हजुर खानेकुराहरू भेट होला नि बिचरा।
ए
ल अब भने चाहिँ हामी खाना पकाउँछौँ है। त दाल पाक्दैछ, तरकारी पनि टिपेर रेडी गरिसकेको छ। कुबिन्डोको मुन्टा खाँदैछ हामीसँग, सायद कुबिन्डोको मुन्टा र आलु पाक्छ होला। हेर्नुहोस् यस्तो छ। ल माम बसाउनको लागि चाहिँ हामी धारातिर कुकुरहरू धारामा राखेको होला। फुस्सु लागेर त्यो मात्र घरको दिएको चाहिँ मकैहरू पनि पुरेको छैन बिचरा, अलिक पछि सरेको। अब त बाउला पनि सुक्दैछ कि के हो नि भनेको। पर चिरौटा हानेपछि फेरि तल आएर सुरु गर्नु भनेछ चिरौटा। ल खाना अब चाहिँ केही छिनमै रेडी हुन्छ साथी। मकैको र धानको मिसेर हामी चाहिँ प्रायः जस्तो खाने गर्छौँ।
बिटालुले रहेछ ऊ त्यहीँ थुप्रो थुप्रो यहाँ हगेछ, यहाँ हगेछ, ऊ त्यहाँ बिटालुले हगेर खतम पारो साथी बालुवामा। केराउटो सर्नु भनेर ल्याएको। कुखुराहरू पनि हेर्नुहोस् है हाम्रो चाहिँ टक्क टक्क कुन चाहिँ भाले अघि बाँच्दै थियो केर केर। यो चाहिँ पत्थर चट झारै यो फुल भन्छ। यो चाहिँ मैले पहिला खाएको र यहाँ पात फालिदिएको थिएँ, पातबाट नि पलाउँदो रहेछ। पत्थर चट पथरिया जान्छ भनेर मैले चाहिँ खाएको। उनीहरू सम्झाउनु ल मलाई, एउटै पनि सकेको रहेछ त नि, कता झर्दैछ कि त्यो उको त नबिग्रिनु पर्ने, त्यो यस्तो सोलरको चेप्नेहरू त त्यो पनि 5-6 वटा त थियो जस्तो लाग्छ, छैन। छिटो छिटो फेर्नुपर्ने हुन्छ है फेरि। ल अब चाहिँ खाना पनि बसाउँदैछौँ हामीले। यता दाल पनि पाक्दैछ, अब केही छिनमै रेडी हुन्छ। यता मुन्टा छ, लु मुन्टा पेलो। अब भने चाहिँ शर्मिला राईले मुन्टा केलाउँदैछिन्। अनि आज मुन्टा र के खाने शर्मिला राई?
आलु चामल
आलु हो। ल आज पनि मुन्टा र आलु पकाउने भन्दैछ मेरो बुढीले चाहिँ। ल यसरी केलाउनु पर्छ हेर्नुहोस् है मजाले, ट्याङ्की ट्याङ। बत्ती चाहिँ झिङ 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 आउँछ किन?
हुन्छ
उहिले रहेछ हौ
के
धुवाँ धुवाँ। कस्तो ताजा फ्रेस मुन्टा हो। गाउँघरमा बस्नुको फाइदा चाहिँ यो छ कि आफ्नै बारीमा फलेको टाट्ट उफ्री झरेर टिपी ल्यायो खायो, ताजा ताजा। ल अब भने चाहिँ केलाएर सकेको छ है आजको हाम्रो स्पेसल तरकारी कुबिल्लोको मुन्टा।
फेरि म यसलाई धुन्छु, आलु चाहिँ म काट्छु।
जाने हो। ल अब चाहिँ हामी धारातिर जाँदैछौँ फेरि पनि, नजिक धारा भएकोले जस आजभोलि चाहिँ एकदम पानी चाहिँ निकाल्दै है, त्यो म चेन्ज गरिरहेको छु अब एकचोटि, त्यो बाल्टीको चाहिँ निकाल न। गर्न सक्छ खोज्छ त पोथीले त, पल्लो छेउ पनि खोदेको छ, आँगन पनि खेदेको छ।
तल जान्छ, तल त यस्तै
आलु है यो चाहिँ, आलुको हाम्रोतिर चाहिँ खनेर सकिसक्यो अब है। केही दिन चाहिँ हामी एक महिना जस्तो चाहिँ आलु तरकारी खाजाहरू पनि खान्छ। त्यसपछि चाहिँ फेरि अर्कै हुन्छ, हरियो मकैहरू आउन सक्छ है। गाउँघरमा यस्तै त हो, जे छ त्यही खाने हो। अब सहरमा पो अब बजारमा पो विभिन्न तरकारीहरू पाइन्छ, तिते करेला, चिप्ले भेन्टीहरू, के के अरे बैगुन, फर्सी, लेकमा फलेको पनि आउँछ, बजारमा फलेको पनि आउँछ।
बैगुनको खाएको
अब हाम्रो चाहिँ सिजन अनुसारको तरकारी हुन्छ लेकमा चाहिँ। अब अहिले चाहिँ आलु अनि मुन्टाहरू प्रायः जस्तो आलु मुन्टाहरू। यति बेला चाहिँ बेसीमा के हुन्छ,
तरकारी
फर्सीको मुन्टा, फर्सीहरू होला है, लौका, घिरौलाहरू, बोडीसोडी।
बोडीको हुन्छ, चिनो बोडीहरू खल्लो तिते करेला होइन।
बजारमा बस्दा चाहिँ त्यो लेखको पनि आयो, बेसीको पनि आयो, अनि सबै खालका तरकारीहरू चाहिँ पाइन्छ। हाम्रो अब गाउँमा चाहिँ अब बजार टाढा पर्छ, भोजु बजारै जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँदेखि अब हिँडेर जाँदा त 6-7 घन्टा लाग्छ, सक्ने मान्छेलाई चाहिँ 5 घन्टा जति लाग्दो होला, नसक्नेलाई त एकै दिन हो। तर अहिले चाहिँ अब गाडीसाडीको यातायातको व्यवस्था भएकोले गर्दाखेरि गाडीमा जाँदा 2 घन्टा, अब बाइकमा जाँदा चाहिँ 1.5 घन्टामा चाहिँ म चाहिँ प्रायः जस्तो 1.5 घन्टामा पुग्ने गर्छु। यो चाहिँ रातो खालको आलु है, यसको चाहिँ अलिक मार्केटमा पनि बजारमा पनि फाल्टै दाम हुन्छ भन्छ, अलिक मिठो पनि हुन्छ यो उसिनेर खाँदा पनि। ज्यादा से ज्यादा चाहिँ हामीले यसलाई उसिनेर पनि खाने गर्छौँ खाजाको रूपमा, होइन? शर्मिला राईले चाहिँ बेसी फेरि आलु खान्छ कि, उसले चाहिँ आलु भयो भने भात पनि चाहिँदैन। किन हो त्यस्तो?
मलाई के थाहा। तरकारी काट्दैछौँ है। अब आलु टन्नै भयो त आमै, एकजना त नकाट्दा हुन्छ त ठुलो त।
के गर्नु त त्यसलाई तातिहाल्यो।
भोलि
कोली खान्छु म।
कोली खाउनु हो पानी। यता फुलहरू पनि छ, यसरी वरवर निकालिरहेको छ।
त्यो बाल्टी दिन्छ बाबा।
ल अब भने चाहिँ के धोएर पनि सकिएको छ, तरकारीहरू पकाउँछौँ हामी।
उनीहरूलाई चाहिँ खेदाएरै मार्नु भयो नि, उताको उतै यताको यतै।
बास्न थालेपछि यिनीहरूले डन फेरि पल्टिन्छ।
के साह्रो फुटाएको त खेलिरहनु।
तरकारी पकाउँदैछौँ अब है। पाको यो चाहिँ दाल हो, उचाल्दै नि। सब्जी काटेर रेडी भएको छ। यता आलु जान
मेरो चुलोहरू पनि यति भइसक्यो। कराही तातिलिरहेको साथीहरू, म चाहिँ रक्सी उचालेर ल्याउँछु अनि त्यसपछि तरकारी पकाउँछु है।
रक्सी नभन न हो बुढी, राईको चिया भन न, राईको चिया, राईको चिया, राईको चिया होइन र? चिया खानुपर्छ बिहान बिहान, तातो जिउ ततिन्छ
रक्सी हो रक्सी। आज जाडोमा आएन मम्मी।
होइन। ल है साथीहरू, अब भने चाहिँ हामी राईको चिया उचाल्नको लागि जाँदैछौँ है। पर यता खानाहरू पनि पाक्दैछ, राईको चिया पनि पाक्दैछ। हाम्रो राईको घरमा चाहिँ चिया चाहिँ अलरेडी पकाएर राखिराखेको हुन्छ कि। तपाईँहरूको जस्तोमा कहाँ हो र, जब मान्छे आउँछ तब पकाउने। हाम्रो त पहिल्यै पकाएर आउँछ भनेर पकाएर रेडी गरेर सेलाएर टक्कसँगले राखेको हुन्छ। ततेको छैन क्या? ल यस्तो छ अवस्था। हेर्नुहोस् है, रक्सी बनाउने तरिका यस्तो हो। अब यसलाई उचाल्ने हो। उहिले हाम्रो बुढापाकाहरूले कस्तो कस्तो बनाइ खान सिके बारे बाजे बजा बाजे बजार बजा के अरे बाजे बराजुहरूले होइन बुढी? आमामामा हौ बाक्लो झरेछ हौ, के अरे थापिदिनुपर्छ ताते। ल हेर्नुहोस् है, यो यस्तो बनाइ खानु चाहिँ कसले सिकायो होला है? यसो कल्पना गर्नु कि मेरो बाजेहरूले, बाजे बराजु जुजुहरूले यसरी बनाइ खानु सिकेको रक्सी। पहिला चाहिँ अब माटोको थियो नि प्रायः जस्तो, त्यो फुङ्गा भन्छ, त्यो बिचमा लाउने अनि रक्सी थाप्ने थपनी माटोको हुन्थ्यो। अहिले चाहिँ यस्तो भाँडाहरू सिल्भरको, यो चाहिँ अलिक
माटोको त हराइसक्यो अहिले त।
माटोको अलिक ऊ पनि हुन्छ नि त, कोही बेला अब फुट्छ के हुन्छ, यो चाहिँ अब सजिलो। तर माटो भनेको माटो हो नि, माटोमा पकाएको जे जे चिज पनि राम्रो हुन्छ कि, खानेकुराहरू पनि माटोमा पकाएको।
जोगाउनै तर गाह्रो पर्छ नि त।
माटोको भाँडा ल्याउनुपर्छ हामी नि एउटा।
तपाईँको हातमा हुन त जुनै काम पनि टिक्दैन।
के गर्छ त बुढी, त्यस्तै बुढा भइहाल्यो नि त।
यस्तो पनि फुटाएर फुटाएर ऊ पनि तपाईँले नै फुटाउनु भएको, यस्तो पनि तपाईँले नै फुटाउनु भएको फुङ्गा पनि यस्तो थाप्ने माटो।
के हाम्रो राईको चिया चाहिँ होसेरी राखिराखिन्छ, आउने बित्तिकै मान्छेलाई स्वाट्टै एक गिलास निकाल्यो दियो। कतै हेर्नु जाऊ पनि भएन, आगो पनि फुकिनु परेन, साह्रै सजिलो है त।
यो यही हो सर।
ल है अब राईको चिया पनि पाकिसकेको छ।
एकैचोटि उचाल्नु।
यसरी बनाउँछौँ हामी चाहिँ राईको चिया। पहिला रेडी गरेर राख्ने हो, त्यसपछि पाहुनाहरू आउँदाखेरि टक्क होइन हुन्छ नि, गलेर आएको हुन्छ, चिसो भिजेर आएको हुन्छ बर्खाको होइन, टक्क दिएपछि स्वाट्ट लाउँछ नि आनन्द। अरू लाने?
अब चाहिँ हामी तरकारीहरू पकाउँछौँ है त। दिउँसो त पानी पर्छ कि हो? ए होइ, पानी पर्ला पर्ला जस्तो पो हुँदैछ त होइ।
राति आउनु थियो नि त।
राति कम त ठुलो पानी पऱ्यो थाहा भएन, डढ गर्दै थियो, उठि निस्केको छु म चाहिँ। यस्तो घरै हल्ले जस्तो लाग्दै थियो हो।
होइन
अनि पिसाब सिसाब फेरि फेरि सुतेँ। ठुलो पानी पऱ्यो।
अनि तपाईँसँग
त्योभन्दा अगाडि नि कति बजेको थियो भने त्यति बेला 10:30 कि कति बजेको थियो।
म दाइहरू आउँदा 12:30।
ल अब चाहिँ तरकारी पकाउँदैछौँ है त। यहाँ तेल हो यो चाहिँ है साथी हो। मसला कस्तो नाम पनि मसला अडी होला। हाम्रो मसला हेर्नुहोस् है, यो चाहिँ टर्मरिक बेसार पो भन्दो रहेछ नेपालीमा चाहिँ साथी हो। युम भन्छ हाम्रो भाषामा, तपाईँहरू के भन्नुहुन्छ? अब केही छिनमै आलु चना पाक्छ, त्यसपछि चाहिँ हामी सब्जी लाउँछौँ है। ल मसला पनि दुई दुई खालको खानुपर्ने है। त्यहाँ चाहिँ डढाउनु अरे कटक टक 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 हालेर अब फेरि पिस्ने तल। यो सुरुमा त दाममै भएको थियो त। लसुन आज अदुवा छैन, ए अदुवा पनि रहेछ। ल गाइजहरू हेर्नुहोस् हाम्रो मसला, लसुन अदुवा जिरा प्रायः जसो दैनिक जसो हामी चाहिँ तरकारीमा हालेर खाने गर्छौँ। हामी चाहिँ बजारको मसलाहरू प्रायः जसो प्रयोग गर्दैनौँ होइन शर्मिला राई? त्यही भएर त शर्मिला राई बिल्डिङ बिल्डो चाहिँ राख्दैन अरे त। मसला पिस्दा त घरै हल्लिँदैछ त बुढी। पिसिएर सकिएको छ मसला। अब भने चाहिँ यसलाई लगेर स्वाट्टै हालिहाल्ने अब उमा तरकारीमा।
मुन्टा लगाइदिनु
आलुको चना हाल्दै पाक्न पाक्न लाग्यो है। अब चाहिँ हामी मुन्टा हाल्दैछौँ। यहाँ छ मुन्टा चाहिँ, यसलाई हाल्ने, केही छिनमा रेडी हुन्छ अनि खाना खाइहाल्ने। मुन्टा छिनाइदिन्छु है म तेरो भन्छ बाजे भने मान्छेहरू नि। क्या ताजा ताजा तरकारी खान्छौँ हामी साथीहरू। ल हेर्नुहोस् मजाले है। यसले चाहिँ अब 5-10 मिनटमा चाहिँ पाकिहाल्छ। यसरी छोप्दै छोप्दै पकाउनुपर्छ।
आज चाहिँ अगाडि बस्दैन भने त्यो फोन चाहिँ स्विच अफ हुन्छ रहेछ हुन त।
बेटिसकेर दाल चाहिँ पाकेर रेडी भएको छ। यसरी यसलाई चाहिँ फेरि अलिक भेटाउनु पर्ने हुन्छ है त मजाले। पनि पाक्न पाक्न लाग्यो। यहाँ पनि रेडी छ। यसरी छोपेर पकाउँदा चाहिँ छिट्टो पाक्छ। हाम्रो घरको डन मासु बिना भात नखाने डन हो यो। यसरी बस्छ।
मेरो चाहिँ छेउमै आउँदैन, फेरि यसो अनुहार हेर्छ भागिहाल्छ। खाना चाहिँ यता पाकेर रेडी भएको छ है। अब तरकारी पाक्यो है। अब चाहिँ ल खाना रेडी भएको छ पाकेर। तरकारी यता खाना, यता दाल, यता चाहिँ शर्मिला राईले पहिलो खान्छ
कति
खाना।
तातो तातो भात।
यो कस्तो झिकझिक झिकझिक आयो, मारिदिउँ ल। दाल हाम्रै गाउँमा फलेको अर्ग्यानिक दाल है चाहिँ नभनिहाल्नु। यो चाहिँ शर्मिलाको माइतबाट ल्याएको दाल, अस्ति मम्मीले पठाइदिनु भएको। रोप्यो भनेर पठाएको खाँदैछ, खानु त नि
रोप्नुपर्छ, साउन अन्तिममा रोप्नुपर्छ अरे।
पछि रोपेर पनि खाने त हो।
शान्तमा दिदीहरूको
कतिखेरसम्म भ्याउँछ बिरुवाहरूले?
3टा 4टासम्म।
ल आनन्दले मजाले खाऊ,
शान्तमा दिदीहरूको धानभित्र बियाएको थियो अरे। जस्तो छ त हौ भात।
बिस्तारै खाऊ न आरामले। तिम्रो दही नखाने? खाऊ न दही अलिअलि मुछ न, साह्रै तातो होला।
छुनै नसकिने भात खाएपछि त अनि पोस लागिहाल्छ नि त्यसै।
पुस लाग्छ अरे, लाग्छ होला। पुस त मजाले पुस लाग्छ अरे, तातो तातो भात खायो भने साथी।
बेसरी पोस लाग्छ। ग्यास्ट्रिक बढ्दैछ के हो? हिजो अस्ति रोप्नु भएको काँक्रा पलाएछ त नि। फल पर्ने है यो त नउम्रेछ।
हजुर अस्तिको त चिचिलो हान्दै गर्थ्यो नि त्यो बेला। दालै यो चाहिँ ससुराली घरबाट आएको दाल। कस्तो छ हौ बुढी, मिठो छ? यो पोत्रे भन्नाले त्यो झाका लाउनु पर्दैन होइन त?
हजुर, पोत्रे त्यो बेग्लै कस्तो हो। यसको टाटा पनि पाक्छ।
कहाँ ढङ्कै गर्छ
चम्सुरी होला नि माथिबाट,
होइन यो तल
होइन?
ड्याङ ड्याङ गर्दैछ।
ल साथीहरू, शर्मिला चाहिँ खाना खाँदैछ। अब यो सकेर फेरि मेरो पालो है त। आज चाहिँ अलिक टाइम भएको हुनाले गर्दाखेरि यो पहिला खाइसकोस् मजाले आनन्दले, त्यसपछि म खाउँला भनेर मैले पर्खिरहेको थिएँ। तरकारी सबै रेडी रेडी भएको छ है। मजाले पकाएको छ। आज चाहिँ हाम्रो तरकारी चाहिँ सब्जी छ है, मजाले खाँदैछौँ हामीले। ल शर्मिलाले चाहिँ खाना खाइसक्न सक्न लागे जस्तो छ अब है। तातो तातो भन्ने पनि सकेछ है साथीले सक्थाल त है।
अरू जान हौ।
आँखा झिमझिम गर्दै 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 टालिँदो रहेछ नि। ए डन डन त्यो त हेर खडाउँदैन, उसको डन छैन भने त फेरि भाग्छ नि।
है, त्यो बच्चा चल्दैछ कि?
चल्दै होला हेर त। सुँगुरको चाहिँ भुक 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 चल्छ, गाई बस्तु पनि चल्छ, मान्छेको पनि चल्छ है। यस्तो गर्दा घरिघरि पुग्छ मान्छे। ल गाइजहरू, अब भने चाहिँ शर्मिलाले खाइसकेको छ। अब चाहिँ पालो मेरो है त। मजाले अलिक तातो तातो थियो कि अहिले चाहिँ मजाले सेलाएको छ। मेरो पनि ल्याइदेऊ ल त्यो के अरे दुध, जहाँले मैले ल्याएको गाईको दुध के, मेरो दुध भन्दै दुधसँग नि खाने हो, टक्क सब्जीसँग नि खाने हो, मजाले अब दिनभरि आनन्दले काम गर्नुपर्छ। भात भएपछि चाहिँ जक्कोले त्यही खाने हो मजाले। ए आम्मा हो। ल खाना चाहिँ यस्तो हुन्छ हाम्रो चाहिँ, हेर्नुहोस् यहाँ चाहिँ आधी धानको छ, आधी मकैको खाना छ। कस्तो गजबको खाना छ है। यता चाहिँ सब्जी छ, सब्जीमा चाहिँ आलु छ, मुल्टा छ है।
खाना बा खाना।
यसरी खानुपर्छ। यता चाहिँ दाल छ, यो चाहिँ शर्मिलाको माइती घरको दाल हो, अलिक बेसी पर्छ त्यो चाहिँ। ल म अब खाना सुरु गरेँ है त। ल साथीहरू, म चाहिँ खाना खान सुरु गरेँ है त। यहाँ चाहिँ दही छ, अर्ग्यानिक, यो चाहिँ गाईको दही हो है। यता दाल छ, दामी छ दाल यार, खाउँ है त।
तपाईँको कोट चाहिँ साँच्चै त्यो के लगाइहिँड्नु भएको आमामामा, मैले यादै गरेको थिइनँ रहेछु।
काम गर्ने मान्छे यस्तै त हो त हौ। अहिले राम्रो लगाएर हुन्छ, अहिले एक घन्टामा मैला भएपछि हिलो र धुलो र मैलो भइन्छ त्यो
छ कि
हो। यस्तो गर्छु आज चाहिँ दामी भएछ भात, मजाले पाकेको।
छाती चाहिँ कोइला धेर हुन्थ्यो अनि डढिजान्थ्यो, आज चाहिँ ठिक्क कोइला लगाइएछ कि।
पेटको समस्या हुनेले यस्तो गुलो गुलो खानुपर्छ।
ए तर आज किन पेट गाँठो पऱ्यो मलाई,
यो चाहिँ दही छ। ल दही साथी भात खाउँ। तातो माने दामी
भित्र फेरि दराजभित्र राखिदिनु भएछ नि।
ठिकै छ।
यो चाहिँ मासु बेगर खाँदैन साथीहरू, यसलाई चाहिँ अनि मासु भुटेर राखिदिइराख्नुपर्ने हुन्छ अनि यसरी दिनुपर्छ। उसले चाहिँ उसको खाने ठाउँमा चाहिँ फेरि खाँदैन, किनको नि त बाहिर निकालेर मरिमरि टोक्छ कि साथीहरू।
यता ठुलो बिरालोले भात खाने भन्दैछ,
यताको ठुलो बिरालोले भात खाने भन्दैछ
ल्याउनु त म पसिदिन्छु।
हो,
यता ठुलो बिरालोले भात थापेर खाने भन्दैछ,
उता सानो बिरालोले मासु टोक्दैछ होइन,
यता सानो बिरालोले मासु टोक्दैछ।
मासु टोक्दैछ। तरकारी कि दहीसँग खानु?
दहीसँग खाने हो।
दहीसँग खानु हुने, तरकारी नखानु हुने भयो।
भयो। आज के लाने खाजा?
कुन त के लानु? मकै आलु के
मकै मात्रै लैजाउँ, अलि खोले आलु भयो।
मकै मात्रै लानु होइन, एउटा दुइटा आलु त खानुपर्छ होला।
हुन्छ,
आँटा पिठो ल्याउनु बसेरदेखि आउँदा
कोदो छैन, फल्नुपर्छ।
छ कि सुकाउनु पर्छ, खोइ घाम लागेको सुकाउनु,
कोदो र उँभो खानुपर्छ क्या, गहुँको मिसाएर
नरम पनि हुन्छ नि।
अलिकति मकैको हाल्नुपर्छ, सबै मिसाएर सबै चिज पाउँछ नि त। दही र भात। अलिकति खानुपर्छ के अरे
हस् खानु न, माम छ त होइन।
दही उब्लो के
ल साथीहरू, दही र भात अनिल राईले खाइसक्नुभयो चाहिँ दुई थाल त दही र भातमै खानुभयो, कस्तो स्वादले खानुभएको के।
सक्यो। त्यसो के त हो।
रे बिरालु, अब मेरो जुठो भात धुने काम आइयो है जस्तो छ।
ल खाना खाइसकेको छ,
त चाहिँ के दही र भात खान्छस् कि खाँदैनस्?
खाँदैन होला।
मासु खाएर भइरहेको छ। यसरी
हेलो साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसकेको छौँ है। आजको खानामा चाहिँ विशेष गरेर कुबिन्डाको भन्छ, कुबिन्डाको मुन्टा र आलु चना अनि दाल। अनि मैले चाहिँ दहीसँग पनि मजाले खाएँ, सब्जीसँग भन्दा मैले चाहिँ दहीसँग धेरै खान्छु। अनि अब खाना खाइसकेका छौँ। शर्मिला उसकै काममा जान्छ, कामतिर गएको छ। म चाहिँ यता भर्सिङमा खोला छेउमा गोड्दैछु।
हामी आफ्नो काममा जान्छौँ होइन। तपाईँहरूले अब हेरेर सुरुदेखि अहिलेसम्म एकदमै साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, हेरेर एकदम रमाइलो गर्नु होला। हाम्रो भिडियो के कस्तो हुँदैछ लाइक सेयर कमेन्ट गरिदिनु होला। र हाम्रो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपालको यसलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। शर्मिला बाई।
बाई साथीहरू।